तपाईँको स्वतन्त्र अहिले पनि 5 वर्ष अगाडि तपाईँलाई थाहा छ, दर्शना चाहिँ रञ्जना दर्शना भने त्यो पनि यस्तै 4-5 दिन चाहिँ होला भएको थियो, पछि गयो अहिलेसम्म अहिले नाम निशानै छैन। त्यस्तो हुन्छ भने त्यो सधैँ निरन्तरता दिनुपर्छ भने काम हामी सामाजिक कार्य गर्ने मान्छेहरू निरन्तरता दिन सक्नुपर्छ। निरन्तरता दियो भने मात्र मान्छेले चाहिँ काम गर्न सक्छ। अब चाहिँ एकपल्ट अहिले हाउ गरेर जितेर पनि त्यहाँ कर्मचारीले काम गर्नै दिँदैन। हेर्नुहोस्, कर्मचारी तन्त्र यहाँ कर्मचारी सबै पार्टीको छ भित्र, तपाईँको सबै पैसा नलिने कामै गर्ने कर्मचारीहरू हेर्नुहोस्, त्यसैले काम गर्नै दिँदैन। 2-4 महिनापछि राजीनामा दिनुपर्छ जित्यो भने पनि स्वतन्त्र मान्छे। ल
तपाईँहरूको जमाना अनुसारले काम हुँदैन नि त, अहिले त प्रविधिहरूको विकास भइरहेको नि त।
परिवर्तन विषय छ, काम पनि सोच चाहिँ परिवर्तन भएको छैन। तपाईँ प्रविधि कति भयो कति भयो, प्रविधि अहिले कम्प्युटरले सबै काम भन्छ, गरे गरेन काम कम्प्युटरमा तास खेलेर बस्छ कर्मचारीहरू। हेर्नुहोस्, त्यो त प्रविधि कामको लागि गर्नुपर्ने, गरेन भने अहिले नहलाउनु भयो
टेक्नोलोजी प्रविधि भनेको के को लागि हो र? जित्नेले राजीनामा होइन, जसले काम गर्दैन त्यसले राजीनामा दिलाउँछ।
हो, दिन सक्नुपर्छ, गर्न सक्दै सक्दैन भने कर्मचारी तन्त्र कर्मचारीको सबै मिल्छ, कर्मचारीको सङ्गठन छ, कर्मचारी ठिकाने तपाईँहरू जस्तो युवा आउनुपर्छ, नयाँ जोस जाँगरको मान्छे, परिवर्तन यो दिमाग परिवर्तन भएको मान्छे आउनुपर्छ, देश र नागरिकलाई माया गर्ने आउनुपर्छ।
बालेनले त्यो गराउँछ।
त्यस्तो आएको छैन अहिलेसम्म। हेर्नुहोस्,
सोच भएको को हो त?
के
त्यस्तो सोच भएको को चाहिँ उठाएको छ त?
हो तपाईँहरू जस्तो आउनुपर्छ भनेको मान्छे। मैले क्या भने तपाईँहरू सोच परिवर्तन गर्नुपर्छ। तपाईँको पनि दासी बन्नु भने उसले यो गरिन्छ त्यो गरिन्छ भन्नु हुँदैन क्या, आफैले गर्न सक्नु पऱ्यो भने। ऊ मैले पनि यो कसैले आदेश दिएको होइन, यो झन्डा बोक्न म आफैले बोकेको, म 77 जिल्ला गरेर पुऱ्याइसक्यो। त्यो मान्छेहरू त्यस्तो हुनुपर्छ। त्यो उठाएर तपाईँ पनि आउनु पऱ्यो भने अरूलाई उठाएर हुँदैन भने तपाईँ आउनु पऱ्यो भने अहिले त्यही भन्ने भनिरहेको छु मान्छे, तपाईँले गर्न सक्नु पऱ्यो भनेको। अरू त हो अहिलेसम्म तपाईँ हो अहिलेसम्म यो गरिदियो त्यो गरिदियो ऊ गरिदियो भन्छ मान्छे, होइन, आफैले गर्न सक्नु पऱ्यो भनेको। आफूले गर्यो भने पनि राम्रो भने उठाएछ भनेर हुन्छ। तपाईँको दिमाग परिवर्तन गर्नुपर्छ के।
सरोज कार्की। एकदम उत्साहित छु। म चाहिँ ओभरअल हेर्दाखेरि काठमाडौँवासीको लागि मात्रै नभइकन देशको लागि नै उत्साहित छु। किन भन्दाखेरि उहाँले चाहिँ I'm very hopeful, उहाँ चाहिँ एउटा इक्जाम्पल सेट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर
उहाँले चाहिँ आफूले भने जति यो कुरा चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ, त्यही भएर म एकदमै उत्साहित छु।
हजुर, तपाईँले भोट हाल्दै गर्दा लौरो यसपालि स्वतन्त्र उम्मेदवार भन्ने सुन्दाखेरि दिउँ कि नदिउँ भएको थियो कि थिएन मनमा?
हजुर, त्यस्तो भएको थिएन। उहाँ चाहिँ मिडियामा एकदम फेमस हुनुहुन्थ्यो, त्यो उहाँको इन्टरभ्यू पनि धेरै सुनेको थिएँ मैले होइन। उहाँको विचार चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
उहाँको गीतको पनि फ्यान हो तपाईँ?
नभनौँ ऱ्याप त उहाँलाई ऱ्याप ब्याटल उहाँदेखि फलो गरेको, तर उहाँ ऱ्याप ब्याटल भन्दा पनि राजनीतिमा नगरपालिकाको लागि चाहिँ के गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
ऱ्यापको? हो, साङ्गीतिक क्षेत्र पनि भन्दा पनि उहाँको अहिले पछिल्लो भिजन, राजनीतिको कुराहरू केही गर्नुहुन्छ कि जस्तो लाग्छ।
पछिल्लो भिजनै ठिक छ, त्यही। हजुर,
तपाईँ पनि महानगरवासी हुनुहुँदो रहेछ। एउटा मेयरले यहाँ के के गरेको छैन, के के अभाव छ यहाँ गर्नुपर्ने काम?
हेर्नुहोस्, काठमाडौँ सेन्टर अफ नेपाल हो होइन। यहाँ सबसे इम्पोर्टेन्ट कुरा गर्नुपर्छ भने यहाँको चाहिँ म्यानेजमेन्ट, जस्तै फोहोर म्यानेजमेन्टदेखि लिएर ट्राफिक म्यानेजमेन्ट, यो कुरालाई नै उहाँले चाहिँ केही हदसम्म राम्रो गर्नुभयो भने धेरै नै राम्रो हुने।
हजुर, फोहोर व्यवस्थापन भयो, ट्राफिक व्यवस्थापन मुख्य समस्या।
एक्ज्याक्टली, फोहोर व्यवस्था। म घरदेखि यहाँसम्म आउँदा पनि कति थुप्रो गरेको थिएँ। होपफुली यो चाहिँ चाँडै नतिजा आएर उहाँले चाहिँ यो सबै कुरा म्यानेज गर्नुहुन्छ भन्ने चाहिँ म एकदम होपफुल छु।
हजुर, यसरी बालेन शाह बालेन शाह भनिरहँदाखेरि उहाँ जित्नु पनि भयो भने त फेरि यति धेरै प्रशंसा पाएर फुरुक्क हुनुहुने हो कि फेरि
त्यही उहाँले भने जस्तै अहिले हामी सबै जनताहरूले चाहिँ उहाँलाई सेतो टावरको टपमा पुर्याएको छौँ। यदि उहाँले गर्नु भने त्यहाँबाट झर्दाखेरि चाहिँ एकदमै नराम्रो हुन्छ फेरि, डेफिनेटली।
है? उहाँले वास्तवमा यो सारा प्रशंसा आम युवाहरूको मनलाई नबुझ्नु भएन भने
बुझ्नु भएन भने उहाँ एकदमै नराम्रो झर्नुहुन्छ। 9 तला माथिबाट फेरि झर्दा नराम्रो हुन्छ।
9 तलाबाट झर्नुहुन्छ
I don't know कति तला छ हाम्रो केपी बाले कति तला बनाउनु भयो, तर त्यहीँदेखि तल झर्नुहुन्छ सेतो टावरदेखि तल।
है।
हो,
22औं तलाको धरहरा छ, 22औं तलाको धरहरा।
एक्ज्याक्टली, हजुर, 2200 तला।
बालेन शाहको क्रेज पनि अहिले 22औं तलामा छ।
हजुर,
राम्रो काम गर्नु भएन भने
त्यहाँदेखि झर्नुहुन्छ उहाँ, त्यहाँदेखि झर्नुहुन्छ, उठ्न गाह्रो पर्छ फेरि।
है, त्यही भएर उहाँलाई चुनौती छ।
डेफिनेटली चुनौती छ।
राम्रो गर्नुहोस्, शुभकामना, होइन त?
धेरै धेरै शुभकामना, धेरै होपफुल छु म, राम्रो गर्नुहुन्छ भन्ने कुरा।
साहना बस्नेत।
तपाईँ काठमाडौँ महानगरकै बासिन्दा हो, भोट हाल्नुभयो यसपालि?
हजुर हजुर, हाल्यो हाल्यो,
भोटको सदुपयोग होला जस्तो छ
कन्फर्म 100% सदुपयोग होला।
है?
हुन्छ। हजुर
तपाईँ अहिले बालेन शाहको जुन सपोर्टरहरू हुनुहुन्छ यहाँ, त्यसको बिचमा हुनुहुन्छ भनेपछि पक्कै लौरोलाई भोट हाल्नुभएको छ होइन?
हजुर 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 हजुर
कसलाई भोट हाल्नुभयो, केमा हाल्नुभयो भन्ने त त्यो एउटा हाम्रो अधिकार होइन, संवैधानिक अधिकार र गोपनीयताको अधिकार पनि हो।
हजुर,
तर आफूले दिएको मतको विषयमा खुलेर बोल्न पनि पाइन्छ होइन?
पाइन्छ पाइन्छ।
जसरी बाबुराम भट्टराई स्वयंले पनि आफूले हालेको मतको फोटो सार्वजनिक गर्नुभयो होइन, त्यो प्रसङ्ग छुट्टै भयो।
हजुर हजुर हजुर।
अब यता आउँ, बालेन शाहबाट तपाईँको आशा के छ?
एकदम 100% आश छ नि, युवाहरूको लागि एकदमै जोस जागर भएर उठ्नु भएको छ होइन।
हजुर
ऊ एक त आफैमा युवा हुनुहुन्छ, एक त अनि सेकेन्ड पोइन्ट त उहाँहरू युवाको मेन युवाहरूको लागि चाहिँ उठ्नु भएको छ नि त होइन।
हजुर हजुर
यत्रो यो के भन्छ, यत्रो काठमाडौँवासीहरूको लागि नभई होल कन्ट्रीको लागि उठ्नु भएको छ।
हजुर
त्यसैले उहाँसँग त एकदम 100% आश छ।
हजुर। के गर्नुपर्छ बालेन शाहले अब?
मेन कुरा त वरिपरि हामीले वरिपरि देखिरहेको छौँ नि यो फोहोर व्यवस्थापन।
हजुर,
हामी अहिले आउँदा आउँदै नै कतिपय ठाउँमा देखिरहेको छौँ उहाँ के भन्छ फोहोरहरू होइन। अहिले
काठमाडौँको जाम।
जाम मेन त जाम, सेकेन्ड त फोहोर।
हजुर
एकदमै यो पोल्युसनलाई चाहिँ व्यवस्थित गरिदिएदेखि एकदमै राम्रो हुने थियो सुरुकै पोइन्ट चाहिँ।
हजुर।
हजुर
बालेन शाहको जुन यत्रो क्रेज छ अथवा भनौँ सबैले समर्थन गरिरहनु भएको छ होइन, पोलिटिकल पार्टीप्रति चाहिँ तपाईँलाई इन्ट्रेस्ट लागेन?
हजुर, म त्यति इन्ट्रेस्ट छैन, तर उहाँले गर्दा चाहिँ अब चाहिँ इन्ट्रेस्ट हुन्छ हुन्छ कि जस्तो फिल हुन थालिसक्यो।
हजुर, यी काङ्ग्रेस, माओवादी, एमाले जुन शीर्ष नेता, शीर्ष पार्टी भएर मैले नाम लिएँ, लगायत अरू दलहरू छन् नि, यिनीप्रति तपाईँको रुचि छैन त्यसो भए कि?
हजुर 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 हजुर, त्यस्तो धेरै रुचि त थिएन होइन। अब एउटा स्टुडेन्ट आफ्नै करियरतिर त व्यस्त हुन्छ नि होइन, यता राजनीतिक भन्दा पनि। तर अहिले जुन बालेन शाहको जुन उपस्थिति छ नि, त्यो देख्दा चाहिँ अब चाहिँ नेपालमा केही चेन्ज आउँछ है, यङहरूले केही चेन्ज ल्याउँछ नै जस्तो फिल हुन्छ।
हजुर हजुर। के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
बालेन शाह भनेको अहिले युवाहरूको नभई होल नेपालको एउटा ढुकढुकी भएर बस्नु भएको छ होइन। सधैँभरि उहाँको यो 5 वर्ष नभइकन होइन, आउँदो अर्को नेक्स्ट टाइमको इलेक्सनमा पनि उहाँको युवाहरूमा यस्तै ढुकढुकी भइरहोस्। एकदमै अब यो काठमाडौँवासीलाई नभइकन होल कन्ट्रीमा चाहिँ उहाँको एकदमै राम्रो चर्चा कामले चिनियोस्, नामले भन्दा नि कामले चिन्न पाइयोस्, त्यति हो।
हस्, thank you so much.
हस्, धन्यवाद।
तपाईँ आफै चाहिँ राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न?
नि त अनि अब
म चाहिँ राजनीतिमा छैन, कुनैमा छैन। म चाहिँ यो नेपाल राष्ट्रको झन्डा म प्रतिज्ञा गरेको छु, सबैलाई चिनाउँछु भनेर म यो 77 जिल्लामा पुर्याउँछु भनेर पुर्याएर आइसक्यो। यो अस्ति पनि महाकालीबाट मेची 1.5 महिनाको लागि गएको, तपाईँहरू जस्तो युवाले मलाई सहयोग गर्यो। मोटरसाइकलवाला धेरै तपाईँ हिँड्नु हुँदैन, बिरामी हुन्छ, अनि त म जहाँसम्म जान्छु त्यहाँसम्म पुर्याइदिन्छु भन्छ, हुन्छ भन्यो। फेरि गइ ल बायो यहाँसम्म भन्यो, फेरि हिँडेर जहाँ फेरि अर्को 9 दिनमा पुर्याइदियो काँक्रेभिटा। हेर्नुहोस्, त्यस्तो युवाहरू आउनुपर्छ, भावना भएको युवा।
कागरभित्ता
महाकाली घोडा चौरा
यस्तो नि त, अहिले त नेपालीले जरै बिर्से, आफ्नो के हो मूल धार नै बिर्से भनिन्छ नि त भनाइ त।
खोइ मूलधार पनि कस्तो भयो ल भन्नुहोस्, मूलधार तपाईँलाई नै म सोध्छु, म मूलधार पनि कस्तो
रगतमा के आएको छ भन्ने कुरा हो नि त। अब एउटा हिन्दू राज्य पनि चाहियो भन्ने कुरा पनि खुब उठिरहेछ नि त।
त्यही त मान्छे त्यो त नयाँ सोच ल्याउनुपर्छ भने खालि पुरानो पुरानो सोच भयो भने पुरानो सोचले हुनै हुँदैन। हेर्नुहोस्, अहिले गणतन्त्र आइसक्यो, कहाँ राजतन्त्रबाट गणतन्त्र आइसक्यो, गणतन्त्र कार्यान्वयन गर्नु पर्यो हामीले। तपाईँहरू जस्तो युवाले कार्य गर्न सक्नु पर्यो। ल भन्नुहोस्, के अरू के भन्नु
गणतन्त्र त अब समय लाग्छ नि त यसलाई त। 50 वर्ष समय कुरिरहने हाम्रो ऊ छैन नि त।
हो, त्यही हो। 50 वर्ष होइन, तपाईँहरू सोच परिवर्तन गर्नुहोस्, म देश चलाउँछु भनेर प्रतिज्ञा गर्नुहोस्, त्यहाँ ठाउँमा पुग्छ। तपाईँले हुनु गर्नु पर्यो, परिवर्तन गर्नु, दिमाग परिवर्तन गर्नु पर्यो। तपाईँहरूको यो गरियो त्यो गरियो भनेर हुँदैन, अर्काले गरी के पनि गरिएन। हेर्नुहोस्, आफैले गर्नुपर्छ, आफैबाट सुरु गर्नुपर्छ राम्रो काम। हेर्नुहोस्, म पनि पहिला चाहिँ हरेक सङ्घ संस्थामा लागेको थियो। यो झन्डा बोक्दाखेरि अहिले 15-16 वर्ष 62-63को आन्दोलनमा पनि म जेलमा बसेको मान्छे। त्यस बेला चाहिँ मान्छे त्यो म 63 सालमा यो फागुनतिर यो झन्डा समातेको थियो, त्यो आफ्नो लागि होइन, खुसीको लागि। अनि त्यो बोक्दाखेरि त्यो झन्डा धेरैले राजाको भन्छ, हिन्दू धर्मको भन्छ, यो झन्डाले राज संस्थाको झन्डा अलगै छ।
भनेपछि तपाईँ त वास्तवमा भित्री मनदेखि त गणतन्त्रवादी हुनुहुँदो रहेछ नि।
गणतन्त्रवादी म सबैलाई सुख चाहिन्छ, हामी 3 करोड नेपालीलाई दाजुभाइलाई सुख दिनुपर्छ भन्ने मैले देशलाई माया गर्ने मन चाहिन्छ भनेको। अब यो झन्डा पनि म 77 जिल्लामा पुर्याउँछु भनेर प्रतिज्ञा गरेर पुर्याएर आइसक्यो।
हजुर
यो झन्डा अहिले चिनाउन अहिले चाहिँ 10,000 20,000 नेपाल राष्ट्रको झन्डा बोकेर चाहिँ मलाई हिँडेको छ, हेर्नुहोस्, माया गरेको छ।
ओहो
यो चाहिँ झन्डा आन्दोलनमा लानु हुँदैन, यो झन्डा दुरुपयोग गर्नु हुँदैन।
हजुर
म त्यही म भन्छु, स्वतन्त्र म आफ्नो मनले चाहिँ यो माया गर्नुपर्छ नेपाल राष्ट्रको झन्डालाई। यो झन्डा रहे हामी रहन्छ, यो झन्डा रहेन भने हामी कसैको दास हुन्छ।
ओहो।
त्यसैले यो झन्डा बचाउने काम युवाहरूले भयो, देश राम्रो गर्न युवाहरूले भयो। युवाहरू आउनु पर्यो, सोच बदल गरेर आउनु पर्यो।
हजुरको परिचय पनि थोरै पाऊँ न नाम।
जोजलपा नमस्ते, म लक्ष्मीनारायण शिल्पकार। मेरो जन्म भर्नपा वडा नम्बर 13 लासको ढोका खमा भन्ने ठाउँमा, हाल चाहिँ 3 नम्बर वडा पर्छ भक्तपुरमा। अनि कामबा वडा नम्बर 13 कालीमाटी भीमकुसेर बस्छु, 13 नम्बर वडा।